यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। पहिलो दिन आज अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सकिएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यस वर्ष 5,12,471 जना विद्यार्थी परीक्षामा सहभागी छन्। एसईका लागि देशभर 1965वटा र जापानमा एउटा परीक्षा केन्द्र तोकिएको छ। सबैभन्दा बढी परीक्षार्थी काठमाडौँमा छन् भने सबैभन्दा कम मनाङमा रहेका छन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार काठमाडौँका 135वटा परीक्षा केन्द्रबाट 41,155 जना विद्यार्थीले परीक्षा दिँदैछन्। सबैभन्दा कम मनाङमा भने एउटा परीक्षा केन्द्रबाट 37 जना विद्यार्थीले परीक्षा दिनेछन्। जापानमा रहेको केन्द्रबाट 23 जना विद्यार्थी सहभागी हुनेछन्। बाल सुधार गृहमा रहेका विद्यार्थीका लागि नजिकको परीक्षा केन्द्र मार्फत परीक्षा दिने गरी व्यवस्था मिलाइएको छ। यस्तै विशेष क्षमता भएका अपाङ्गता भएका विद्यार्थीलाई उनीहरूको प्रकृति अनुसार अतिरिक्त समय र लेखन सहयोगीको व्यवस्था गरिएको छ। 3 घण्टाको परीक्षामा उनीहरूलाई थप 1 घण्टा 30 मिनट समय दिइएको छ। आज परीक्षा सम्पन्न भएको विषयको उत्तरपुस्तिका जाँच्ने काम पनि आजैदेखि सुरु भएको छ। यस वर्षको एसईई परीक्षाको नतिजा एक महिनाभित्रै प्रकाशन गर्ने गरी तयारी भइरहेको छ।